भनिन्छ हामी लोकतन्त्रमा बाँचिरहेका छौँ, तर प्रश्न उठ्छ, किन सरकार बदलिन्छ तर जनताको अवस्था बदलिँदैन? किन सत्ता जनताको हातमा भनिएको भए पनि जनता अझै निराश छन्? लोकतन्त्र भनेको यस्तो शासन प्रणाली हो जहाँ शक्ति जनताबाट आउँछ। जनताले आफ्ना प्रतिनिधि छान्छन्, सरकार बनाउँछन् र गलत काम गरेमा शान्तिपूर्ण रूपमा हटाउन सक्छन्। यसले नागरिकलाई बोल्ने स्वतन्त्रता, समान अधिकार, मानवाधिकारको संरक्षण र शान्तिपूर्ण सत्ता हस्तान्तरणको अवसर दिन्छ, जुन यसको सबैभन्दा ठूलो शक्ति हो। तर लोकतन्त्र पूर्ण छैन, किनकि यसलाई चलाउने मानिसहरू पूर्ण छैनन्। मानव कमजोरी, स्वार्थ, लोभ र भावनात्मक निर्णयले लोकतन्त्रलाई कमजोर बनाउँछ। धेरैजसो अवस्थामा पैसा र शक्तिले राजनीतिक निर्णय प्रभावित हुन्छन्, जसले जनताको वास्तविक आवाजलाई दबाउँछ। निर्णय प्रक्रिया ढिलो हुन्छ, बहुमतले अल्पसंख्यकको अधिकारलाई बेवास्ता गर्न सक्छ र जनताको चेतनाको अभावले गलत नेतृत्व चुनिन सक्छ। नेपालको सन्दर्भमा हेर्दा लोकतन्त्र असफल जस्तो देखिनुको कारण राजनीतिक अस्थिरता हो। बारम्बार सरकार परिवर्तन हुन्छ, तर नीति, विकास र योजना निरन्तर हुँदैनन्। भ्रष्टाचार व्यापक छ, जहाँ सत्तामा पुगेपछि जनसेवाभन्दा व्यक्तिगत फाइदालाई प्राथमिकता दिइन्छ। धेरै मतदाता राजनीतिक रूपमा सचेत नहुँदा जात, पैसा, लोकप्रिय नारा जस्ता आधारमा मतदान गर्छन्। साथै कानुनी र संवैधानिक संस्थाहरू कमजोर हुँदा कानुन सबैका लागि बराबर रूपमा लागू हुन सकिरहेको छैन। तर लोकतन्त्र सुधार गर्न सकिन्छ, पूर्ण नभए पनि बलियो बनाउन सकिन्छ। यसको लागि सबैभन्दा पहिले नागरिक सचेत हुनुपर्छ। जनताले नेता होइन, नीति, क्षमता र इमान्दारी हेरेर मतदान गर्नुपर्छ। कानुनको शासन कडा हुनुपर्छ, जहाँ नेता र सर्वसाधारण सबै समान हुन्छन्। नागरिक सहभागिता चुनावसम्म सीमित नराखी सरकारलाई निरन्तर प्रश्न गर्ने, निगरानी गर्ने र जवाफदेही बनाउने संस्कार विकास गर्नुपर्छ। साथै देशलाई सेवा ठान्ने नैतिक र जिम्मेवार नेतृत्व आवश्यक पर्दछ। अन्त्यमा भन्नुपर्दा लोकतन्त्र आफै असफल होइन, यसलाई कमजोर बनाउने हामी स्वयं हौँ। जब जनता सचेत हुन्छन्, कानुनी र संवैधानिक संस्थाहरू बलिया हुन्छन् र नेतृत्व जिम्मेवार हुन्छ, तब लोकतन्त्र स्वतः बलियो हुन्छ र देश सही दिशामा अगाडि बढ्छ।